तरकारी के खाने यही कुराले मलाई कति टेन्सन हुन्छ कि। आज चाहिँ पैँचो पसल पसेको थिएँ कि अफिसबाट फर्किँदाखेरि, अनि दौडे लोकल काँक्रा के कस्तो मिठो लाग्छ मलाई। अनि त्यसपछि लौका लिएर आएँ। खासमा म तामा लिन गएको थिएँ, तामा चाहिँ पाएन। अनि चुक पनि चाहिएको थियो, चुक पनि लिएर आएँ। आज सोमबार, आज फेरि मेरो व्रत छ कि। सोमबारको व्रत चाहिँ सूर्य उदयदेखि चाहिँ सूर्य अस्ताउँदासम्मको हुन्छ अरे। पहिला पहिला चाहिँ म खाना खान्थिनँ, आजभोलि चाहिँ म साँझ पूजासुजा गरिसकेपछि खानै खान्छु के। अनि मैले चाहिँ यो भोलि बिहानको लागि दौडे केलाएर पनि राखेँ, सजिलो हुन्छ नि त भोलि बिहानको लागि। यो गाभा चाहिँ 2-4 दिन अगाडि चाहिँ मम्मीले पठाइदिनु भएको थियो। मलाई चाहिँ फेरि गाभा यति धेरै मनपर्छ नि, त्यसमाथि मेरो फेरि एचबी पनि कम छ है। मैले चाहिँ गाभा खाइराख्छु के, जलुका गाभा। अनि आज चाहिँ व्रत भएको हुनाले चाहिँ चोखो तरिकाले पकाउनु पर्यो, त्यही भएर चाहिँ मैले एकदमै सिम्पल छिट्टो हुने तरिकाले पकाउँदैछु। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ कि एकदमै छिट्टो हुन्छ नि। हिजो पनि मेरो एकादशी व्रत थियो है, आज चाहिँ मलाई एकदमै कति बेला खाना खाऊँ जस्तो भइसकेछ कि। ल मेरो गाभा पनि रेडी भयो। अनि मेरो श्रीमानज्यूले चाहिँ फेरि गाभा खाइदिनुहुन्न है, कस्तो झ्याउ छ कि। अब फेरि उहाँको लागि चाहिँ छुट्टै तरकारी बनाउँदैछु। यो बानी कसको छ प्लिज कमेन्ट गर्नु होला है। मलाई चाहिँ पकाउँदा पकाउँदै पुस्नुपर्छ, कतिचोटि त हात पनि मेरो डामिसकेको छ। यो मकै बोडीको तरकारी चाहिँ यस्तो मिठो हुन्छ नि, रस राखेर पकाउनु पर्छ, यति छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। टमाटर राखेर एकछिन चाहिँ पहिला पुलुक भुटेँ। मलाई चाहिँ कस्तो देख्दै खाम खाम लाग्यो, यस्तो मिठो बास्ना आएको थियो नि है। अनि त्यसपछि पानी राखेर सिटी पनि लगाइदिएँ। यता चाहिँ मैले खाना पनि बसालिसकेँ अनि रेडी भयो तरकारी पनि। अनि मैले चाहिँ सलादको लागि चाहिँ यहाँ काँक्रा काटेँ। मलाई चाहिँ गाभाको तरकारीसँग कागती निचोरेर डल्ले खुर्सानी निमोठेर खाना चाहिँ एकदमै मनपर्छ के। ल म खाएँ ल, thank you for watching.